उधै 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 जाँदैछ सर। ला, काठ काट्ने कार्यक्रम नि आज सकियो है। ठ्याक्कै।
ठ्याक्कै।
पन्साउनु पर्ने स्थिति भयो नि। गयो। ला, त्यो सही ठाउँमा बस्यो होइन? छुटेको छैन रहेछ, ठेल्दा हेर न भइसक्यो। पल्टाइदिए अब यो रुखलाई। रुख गतिलो छ है। 50-60 किबी आउने रुख। पल रहेछ त्यहाँ पनि। पल परेर काठ जाति सबै बिग्रिसकेछ उसो भए। सासानो होला नि, त्यत्रै होला नि यता नि। कि ठुलो छ? कुन हौ? भरे काट्नु अप्ठ्यारो हुन्छ होला त। त्यही त। काठ काट्न हामी आज आएको छौँ है। यो काठ हामीले काट्न खोजिराखेको छौँ। अब यहाँ ठाउँ बनाएर मजाले काट्ने, पुच्छरदेखि काट्दै आउने अरे। ए, रुख त गतिलै रहेछ नि हौ। पल परेर पो माथि त अलिक काठ खेर जाने हो। निकै गतिलो छ यो टुप्पा। 50 किबी क्रस? हँ? झर्छ है, झर्छ है, झर्छ है। उँधो, उँधो तल पनि पाल लगाउनु नि। छ नि। काठको किराहरू। उँभो, उँभो। अब यो भोलि काट्न हामी आउँछौँ। ल, हेर्दै गऱ्यौँ। तेल सकिएको हो यो चाहिँ, मोबिल, पेट्रोल र मोबिल जान्छ यो मेसिनमा चाहिँ। तेल सकिएर।
सक्यो त्यो पल्टा। अब काठ निस्किसक्यो अब। सकेन निकाल्नु। त्यो पनि खाएछ किराले। किराले खाएरै भएन, काठ त निकालियो। काठ घर बनाउनको लागि काटिएको काठ किराले सकिसक्यो आधी भित्रभित्र। काठ यहाँ चाहिँ काटिसकेको छौँ है। म चाहिँ बोक्नु आइरहेको छु काठ। यहाँ माथि नै थोरै छ है काठ। काठ काटिसकेर यहाँ चाहिँ राखेको छौँ है हामीले चाहिँ। काठ यहाँ चाहिँ सुकाएको भर्खरै अहिले काटिसकेको हुनाले काँचो काठ बोक्न चाहिँ गाह्रो हुन्छ है। त्यही भएर हल्का सुक्छ कि भनेर चाहिँ यहाँनिर सुकाएको छौँ काठ। यसरी सुकाइएको छ, हेर्नुहोस्। काठ भनेको चाहिँ यो चाहिँ मेसिनले काटेको है, यो धरान बनाएर काटेको होइन कि मेसिनले काटेको यो काठ हो। कतिको सिधा देखिन्छ हेर्नुहोस्। मेसिनले पनि सिधा काट्न सकिन्छ काठ। यो चाहिँ सुकाएको हो। यता पनि, यताबाट अर्को बाटो पनि हल्का सुकाएको छौँ। यहाँबाट लिएर सबै काठ हामीले चाहिँ सुकाएर राखेका छौँ है। यहाँनिर चाहिँ यो सुकिसकेपछि चाहिँ हामी बोक्छौँ घर बनाउनको लागि। यो काठ काटिएको हो, यसरी सुकाएर राखेका छौँ हामीले। यो चाहिँ भारी बनाएकै बोकेर लान आँटेको। अब भारी कस्न चाहिँ मजाले कसिएको छौँ, भारी कस्न चाहिँ मजाले कसेको छौँ। खिस्किने बाटोमा टाढो बाटो हुनाले काठको भारी यसरी कसेर बोकिन्छ नम्रोमा लगाएर। तक्ती काठ हो यो। यति चाहिँ बोकेको छौँ मैले चार पाँचवटा।